पेसाको हिसाबले हामीले हेऱ्यौँ भने दलित समुदायभित्रका पेसाहरू अत्यन्त महत्त्वपूर्ण, वास्तवमा त्यति बेलाको उद्यम भनेकै यही नै थियो। आज त्यसका विभिन्न विकल्पहरू छन् त हिजो अर्को थिएन। चाहे त्यो गहना निर्माण गर्ने सन्दर्भमा होस्, चाहे त्यो लत्ता कपडा निर्माण गर्ने सन्दर्भमा होस्, चाहे त्यो सङ्गीत र वाद्यवादनको क्षेत्रमा होस्, यी महत्त्वपूर्ण कलाहरू हुन्। समाजका सम्पत्तिहरू थिए, पेसाहरू थिए, तर त्यसलाई विभाजन, जातीय विभाजनमा लिएर उच्च र निचको रूपमा जसरी हेरियो त्यो कुरा बिल्कुलै निन्दनीय थियो, गलत थियो। र यसरी यो गलत प्रवृत्तिलाई कानुनले निषेध गरे पनि व्यवहारिक रूपमा अझ यो संस्कृतिको एउटा गहिरो प्रभाव, गलत संस्कृतिको भनौँ, गलत संस्कृतिको गहिरो प्रभावमा परेर अहिले पनि मान्छेले मान्छेमाथि विभेद गर्ने, अत्याचार गर्ने त्यो संस्कृति यदाकदा भेटिराखेको छ। त्यसका विरुद्ध एउटा समाजको चेतना, समाजको पहल कदमी आवश्यक छ। संविधानमा त स्पष्ट लेखिएको छ, संविधानको धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको अधिकार भनेर लेखिएको छ र त्यहाँ भनिएको छ कि कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै पनि प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन आदि आदि। यो संविधानमा लेखिएका कुराहरूलाई समाजको जीवनमा, हाम्रो व्यवहारमा कार्यान्वयन गर्नका लागि सामाजिक चेतनाको आवश्यकता पर्दछ। एकातिर कानुनलाई कार्यान्वयन गर्ने शक्तिहरू बलियो हुनु पर्दछ र त्यसलाई कार्यान्वयन गराउन सक्नु पर्दछ, राज्यको त्यो जिम्मेवारी हो भने अर्कोतिर सामाजिक चेतना मार्फत यो सद्भावको विषयलाई हामीले आत्मसात गरेर यसलाई स्थापित गर्नु र त्यसमा छुवाछुत गरेर कुनै नीच जाति देखाउनेहरू ती जातिगत रूपमा ती होइन, गर्नेहरू नीच हुन्, जसले गरिरहेको छ त्यो नीच हो। त्यसकारणले यस्तो एउटा क्रूर, एउटा अमानवीय व्यवहार समाजमा हुनु 21औं शताब्दीको लागि अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। त्यसकारणले यस्ता कुराहरूलाई समाप्त पार्न, नामेट पार्नका लागि यस पालिकाले, आमचोक गाउँपालिकाले आजको यो जुन कार्यक्रम आयोजना गरेको छ यो महत्त्वपूर्ण एउटा पक्ष हो। अब यसलाई यो हस्ताक्षरले मात्रै पुग्दैन, यो यसको सँगसँगै दलितहरूको, उत्पीडितहरूको आर्थिक अधिकारलाई, सामाजिक अधिकारलाई, सांस्कृतिक अधिकारलाई र सबै अधिकारहरूलाई सुनिश्चित गर्ने संवैधानिक जो मान्यता त्यसलाई कार्यान्वयन गर्नुपर्दछ। अहिले सबैभन्दा गरिबीको पछि परेको जाति भनेको दलित जाति नै हो। यद्यपि सबै जातिहरूमा गरिबको अवस्था छ, फेरि पनि गरिब सबैभन्दा दलित सबैभन्दा पछि परेको अवस्थामा छ। त्यसकारण उसलाई आर्थिक रूपले आत्मनिर्भर नबनाएसम्म, आर्थिक रूपले सबल सक्षम नबनाएसम्म हस्ताक्षरले मात्रै पुग्दैन। हाम्रो ध्यान र हाम्रो योजना, हाम्रो व्यवहार सबभन्दा पछि परेको वर्गलाई हामीले सशक्तिकरण गर्ने, उसलाई आर्थिक आत्मनिर्भरतातिर लैजाने, उनीहरूका सिप क्षमताहरूलाई अझ विकसित गर्ने, उत्पादनसँग जोड्ने र आत्मनिर्भर बनाउने दिशामा हामी लाग्नुपर्छ। यो कुरा पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले महत्त्वपूर्ण एउटा योजनाका रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता मैले लिएको छु र मैले आफ्नो ठाउँबाट त्यो कुरालाई अगाडि बढाउने कुरा पनि यहाँहरूसँग म राख्न चाहन्छु। अब यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना आज सँगसँगै म के कुरा भन्न चाहन्छु भने, पहिलो कुरा राजनीतिक प्रतिनिधित्वको हिसाबले समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा हामीले आज हाम्रो संविधानले जनतालाई दिएको अधिकार हो।
12-13% दलितहरूको जनसङ्ख्याको आकलन गरिएको, अहिले नयाँ जनसङ्ख्याले कति प्रतिशत आउँदैछ र त्यसको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा सबै जाति, क्षेत्र, भाषा, धर्म, लिङ्ग सबैको एउटा सुन्दर एउटा समाज, विविधतायुक्त समाज हामीसित भएको हुनाले त्यो विविधता अनुसारको प्रतिनिधित्व गरेर राज्य सत्तामा सबै संरचनाहरूमा त्यो खालको अभिव्यक्ति हुनु, नीति निर्माणमा सहभागी हुनु र त्यहाँको आफ्नो वर्ग, आफ्नो समुदायको पक्षमा नीति निर्माणमा त्यहाँ गएर उसले आवाज उठाउने, सङ्घर्ष गर्ने एउटा परिस्थिति हाम्रो संविधानले प्रदान गरेको छ। यो प्रदान गरेको अधिकारलाई कार्यान्वयन गर्ने कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले दिएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गर्न हामी कसरी अगाडि बढ्यौँ? म आज फाल्गुन 1 गते, आजभन्दा 27 वर्ष पहिलेको फागुन 1 गते, आज 27औं वर्षगाँठ भएको छ। 1 गते नेपालमा सामन्तवादी सत्ताद्वारा लादिएको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक उत्पीडन र दमनका विरुद्ध जनताको विद्रोहको आवाज बुलन्द भयो। त्यो मैले आज बिहान पनि भनेको, त्यो एउटा सपनाको रूपमा थियो पहिला, यो सम्भव होला भन्ने कुरा थियो, तर एउटा साहसी, एउटा दूरदर्शी नेतृत्वको कारणले त्यसको आर्किटेक्चर गर्ने नेता अध्यक्ष कमरेड प्रचण्डले त्यसको साहस गर्नुभयो। सामन्तवाद विरुद्ध भएका त्यस पूर्वका सङ्घर्षहरू असफल भइरहेका थिए। सामन्तवाद जिउका त्युँ थियो, फेरि निरङ्कुशतातिर उसले अझ कठोर कदम चालिरहेको अवस्था थियो। त्यति बेला अध्यक्ष कमरेड प्रचण्डले एउटा साहसिक कदम चाल्नुभयो। त्यसलाई एउटा विचारद्वारा निर्देशित गरेर एउटा शक्तिमा रूपान्तरण गरेर जनताको विद्रोहलाई जगाउने काम जब भयो फागुन 1 गते, सायद त्यो दिन सामन्तवादका लागि 12-15 हेक्टरको भूकम्प जस्तै थियो, ठुलो धमाका दियो र उत्पीडित वर्गका जनता, चाहे ती महिला, चाहे दलित, चाहे जनजाति आदिवासी, चाहे मधेसी, चाहे अल्पसंख्यक, सबैलाई झकझकाएर बिउजायो र अग्रगमनका लागि अगाडि बढ्नका लागि, सङ्गठित रूपमा अगाडि बढ्नका लागि प्रेरित गर्यो। यो महान उद्घोष भएको दिन, जहाँ जनताको अधिकार, जनता सार्वभौम हुनुपर्दछ, जनता सबैभन्दा शक्तिशाली छन्, हुन् र बनाउनु पर्छ भन्ने मान्यताका आधारमा जनतालाई अधिकारको शक्तिको स्रोत बनाउने उद्देश्यका साथ गरिएको यो महान जनयुद्धको थालनी, त्यस क्रममा भएको दमन र त्यसका विरुद्ध भएको बलिदानी भर्खरै आज बिहान हामीले यहाँ अघि माल्यार्पण पनि हामीले गर्यौं। शहीदहरू, 3 जना शहीदहरूको हामीले उसमा कविता राई, कमरेड गोमा, इन्द्र श्रेष्ठ, कमरेड अग्नि, केवल मगर लगायतका शहीदहरूको शालिगमा अनावरण गरियो, के अरे त्यसलाई माल्यार्पण हामीले गर्यौं श्रद्धाञ्जली स्वरूप। त यस्ता हजारौं हजार शहीदहरूले बलिदानी गरेर आज हामीले यो अधिकार प्राप्त गरेका छौँ। चाहे यो दलितको अधिकारको कुरा गर्नुहोस्, चाहे महिलाको अधिकारको कुरा गर्नुहोस्, चाहे आदिवासी जनजातिका वा उत्पीडित वर्गका, खस आर्यका वा मधेसी अल्पसंख्यक मुस्लिमका अधिकारहरू, समग्रमा नेपाली जनताको अधिकार हामीले मौलिक अधिकारको रूपमा, हामीले समावेशी प्रतिनिधित्वको रूपमा, हामीले धर्मनिरपेक्षताको रूपमा र हामीले छुवाछुत विरुद्धको अधिकारको रूपमा, हामीले समानताको हकको रूपमा, हामीले सम्पत्ति माथिको अधिकारको रूपमा, हामीले वृद्ध वृद्धाहरूको अधिकारको रूपमा, बाल बालिकाको अधिकारको रूपमा, हैन, तमाम अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको रूपमा, तमाम तमाम अधिकारहरू, स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार लगायतका मौलिक अधिकारहरूलाई प्राप्त गर्न सक्यौँ। ती रगतबाट आर्जित हुन्, ती शहीदहरूको रगतले हामीलाई प्रदान गरेका हुन्, कसैको दया मायाले दिएको कुरा होइन, जनताको विद्रोहबाट प्राप्त भएको हैन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र त्यसको नेतृत्वले अगाडि सारेका एजेन्डाहरूलाई हामीले कार्यान्वयन गर्दै जाँदा जस्तासुकै दमनहरूलाई, जस्तासुकै घेराबन्दीहरूलाई तोड्दै अगाडि बढ्ने क्रममा प्राप्त भएका कुराहरू हुन्। र यसमा हामीले त्यसको लडाईँको उत्कर्षमा जाँदै गर्दा अन्य राजनीतिक दलहरूलाई पनि हामीले यो नारामा ल्याउन सफल भयौँ, यो अभियानमा सामेल गर्न सफल भयौँ। त्यसपछि जनयुद्धको तागतमा उठेको जनआन्दोलन सहित राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गर्न हामी सफल भयौँ। सामन्तवादलाई सदाका लागि हामीले विदा गरेका छौँ। यो तर पनि सामन्तवादी संस्कृतिहरू आज प्रतिसत्तात्मक एउटा ब्राह्मणवादी संस्कृतिको अवशेष अहिले पनि समाजमा विद्यमान छ, व्यक्ति व्यक्तिमा विद्यमान छ, हामीमा विद्यमान छ। त्यसलाई लड्दै परिवर्तनको बाटोमा अगाडि बढ्नु आजको आवश्यकता हो। त्यसकारण यो महान दिनमा ती जनयुद्धमा बलिदान गर्ने महान शहीदहरूप्रति हार्दिक म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई लाल अभिवादन गर्न चाहन्छु र बेपत्ता योद्धाहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। हजारौं घाइते योद्धाहरू आज मैले भोजपुरको यो गाउँपालिकाबाट ती जनमुक्ति सेनाको रूपमा जनताको मुक्तिका लागि अग्रमोर्चामा लड्ने ती हजारौं हजार युवा योद्धाहरूलाई स्मरण गर्न चाहन्छु, सम्झिन चाहन्छु, सलाम गर्न चाहन्छु। उहाँहरूको त्यो बलिदानीपूर्ण भावबाट आज यो सङ्घीय गणतन्त्र प्राप्त भएको छ। म ती आमा बुवाहरूलाई सम्झिन चाहन्छु जसले आफ्ना छोराछोरीलाई गुमाउनु भएको छ र एउटा शहीद परिवारको रूपमा आएर हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। ती आमा बुवाहरू तपाईँहरू जो हुनुहुन्छ देशभरि जसले माओवादीलाई रक्षा गर्यो, माओवादीलाई यो आन्दोलनमा यो युद्धमा साथ दियो, समर्थन दियो, खान दियो, बस्न दियो, रक्षा गर्यो, ठुलो राज्यको शक्ति लाग्दा पनि त्यसलाई परास्त गर्न नसक्ने बनायो। ती सेल्टर दिने, ती घाँस दिने, ती बाँस दिने सबै आमा बुवाहरूको लागि पनि म यहाँबाट सम्झिन चाहन्छु। र यसरी यो परिवर्तन जसरी भएको छ यो धेरै ठुलो परिवर्तन हो। फेरि पनि केही कुराहरू बाँकी छन्। हामीले केही कुराहरू भनेका थियौँ। राज्यको पुनर्संरचना पूर्ण रूपले नहुनुको कारणले समस्याहरू छन्। आज भर्खरै म यहाँ अघि हाम्रो नेता सुदन राईजी यहाँ बोल्दै हुनुहुन्थ्यो, मैले समाचार हेरेँ, मलाई थाहा थिएन। समाचारमा देखियो केही दिनदेखि, केही महिनादेखि अदालतमा आन्दोलन भइरहेको छ। कोही नभएको जात्रा हाँडी गाउँमा आन्दोलन भइरहेको अवस्था। त्यो आन्दोलन के का लागि? त्यहाँ प्रधान न्यायाधीशको आचरण व्यवहारको बारेमा उठेका प्रश्नहरूको बारेमा, मुद्दा छिन्ने तरिकाहरूको बारेमा, कानुनका व्यवस्थाभन्दा फरक ढङ्गले ज्यान मार्ने गरेका मुद्दाहरूलाई पनि उल्टाएर छुट दिएका कतिपय घटनाहरू छन्। ती कुराहरूको बारेमा कानुनविदहरूले गरेको आन्दोलन थियो। राजनीतिक पार्टीहरू ठुल्ठुलो हेरेर बसिरहेको अवस्था थियो। मैले भर्खरै समाचार हेरेँ, आज महाअभियोग दर्ता भएको रहेछ, प्रधान न्यायाधीशका विरुद्ध महाअभियोग दर्ता भएको रहेछ। त यो राज्य पुनर्संरचना नहुनुको परिणाम हो। अदालतमा आन्दोलन हुनुपर्ने कुरा होइन, गर्नुपर्ने आवश्यकता होइन, तर राज्य पुनर्संरचना गर्दा न्यायाधीशहरूको पुनर्नियुक्ति गर्न सक्ने अवस्था त्यति बेला सिर्जना नहुनु, अन्य क्षेत्रमा पनि राज्यको पुनर्संरचना हुने कुराहरू पूर्ण नभएको कारणले समस्याहरू देखा परिरहेका छन्। र राज्यको पुनर्संरचनाको मुद्दा मैले भन्न खोजेको थियो। र त्यसपछि एउटा पूर्ण समानुपातिक निर्वाचन प्रणाली, आज दलित दलित बीचको प्रतिस्पर्धा, महिला महिला बीचको प्रतिस्पर्धा, आदिवासी जनजाति बीचको प्रतिस्पर्धा, आपसी प्रतिस्पर्धा, समान स्तरको मान्छेहरूको बीचको प्रतिस्पर्धा बनाउनका लागि त्यो निर्वाचन प्रणाली चुनावी खर्च बिना त्यो गर्नका लागि त्यो निर्वाचन प्रणालीको आवश्यकता थियो। त्यो कुरा आज बाँकी छ। यो देशलाई ती तीन पटक सायद 48मा, 63मा र फेरि आएर यही अवधिमा बहुमत ल्याउँदा पनि बहुमत चल्न नसक्ने, देशमा राजनीतिक स्थायित्व आउन नसक्ने यो समस्याहरू जो बेहोरिरहेका छौँ, यी बेहोरेका समस्याबाट मुक्त हुनका लागि कार्यकारी राष्ट्रको प्रमुख हुनुपर्ने, प्रत्यक्ष निर्वाचित प्रमुख हुनुपर्ने लगायतका मुद्दाहरू त थातीमै छन्। त्यो बाहेकका अन्य मुद्दाहरू, जनताका मुद्दाहरू समेटिएको अवस्था र अगाडि बढेको अवस्था भएको हुनाले यो उपलब्धिमा त्याग र बलिदानको एउटा उच्चतम बलिदानीबाट प्राप्त भएका उपलब्धिहरूलाई आज यी उपलब्धिहरू छन्, संविधानमा लेखिएका छन्, अब यसलाई व्यवहार त कार्यान्वयन गर्नुपर्ने बेला आएको छ। यहाँ प्रश्न आएको छ, स्थानीय तहको यो पालिकाको मैले अघि हेरेँ बजेट 46 करोड रहेछ, 46 करोड बजेट यसले पाउँदो रहेछ। यी सबै शिक्षक लगायत सबै तलब सबै हेरेर 46 करोड बजेट आज यो पालिकामा आएको छ। तर त्यो पर्याप्त होइन, त्यसले यो पालिकाको सबै विकास भइसक्ने कुरा पनि होइन र सबै कुरा यो पालिकाले आफै गर्ने पनि होइन। सबै ठुला बाटो यसले बनाउन सक्दैन, ठुला योजना यसले बनाउन सक्दैन, विद्युतीकरण यसले आफै गर्न सक्दैन। यसले यहाँको किसानको उत्पादनको क्षमता वृद्धि गर्ने, किसानहरूलाई सशक्तिकरण गर्ने, महिलाहरूलाई सशक्तिकरण गर्ने, यहाँको उत्पीडित दलित गरिबहरूलाई सशक्तिकरण गर्ने कामहरू, सामाजिक रूपान्तरका कामहरू, उत्पादनका कामहरू, शैक्षिक क्षेत्रलाई व्यवस्थापन गर्ने कामहरू गर्नुपर्ने हो, गर्नुपर्दछ। प्रदेश सरकार छ बाटो निर्माण गर्न, ठुला मझौला परियोजना गर्न, सङ्घीय सरकार छ ठुला योजनाहरूलाई गर्न। त्यसकारणले यहाँ कार्य विभाजनको अस्पष्टताका पनि केही समस्याहरू छन्, त्यसलाई गरेर लैजानु पर्ने छ। फेरि पनि त्यो बजेट यहाँ छ र यहाँ तत्काल तपाईँहरूलाई कोरोना आयो, मास्क सबभन्दा पहिले पालिकाले लगेर तपाईँहरूको मुखमा त्यो झुन्डाउन सफल भयो, हात धुने साबुन पालिकाले लग्यो। आइपरेको तत्काल आइपरेका समस्यालाई दुःख समस्या पर्दा जनताको तत्काल सेवा दिने कुरा भनेको स्थानीय सरकार हो। त्यसकारणले स्थानीय सरकारले जनतालाई सबभन्दा बढी सेवा दिएको छ। कतिपयले भन्छन् स्थानीय सरकार त सबै सिद्धिसक्यो, चौपट भइसक्यो, सबैतिर भ्रष्टाचार भइसक्यो। स्थानीय सरकारमा होला कहीँ कहीँ दुरुपयोग भएको होला, त्योभन्दा ठुला ठुला भ्रष्टाचार जति माथि हो त्यति नै छ। त्यसकारणले स्थानीय सरकारले जनतालाई सबभन्दा राम्रो सेवा दिएको छ। सङ्घीयता विरोधीहरूले स्थानीय सरकारलाई धारे हात लगाउने, सङ्घीयता विरोधीहरूले प्रदेश सरकारलाई धारे हात लगाउने गरिरहेका छन्। यी स्थानीय सरकारलाई बलियो बनाउने, यसलाई आत्मनिर्भर बनाउने, यसले जनतालाई अझ बढीभन्दा बढी सेवा दिन सक्ने बनाउने आजको आवश्यकता हो र प्रदेश सरकारलाई पनि पूर्ण रूपले सञ्चार हुन सक्ने बनाउनु पर्ने आवश्यकता छ। कानुन ऐन नियमहरूको निर्माण गरेर त्यहाँको जनशक्तिलाई व्यवस्थित गरेर त्यो गर्नुपर्ने आजको आवश्यकता छ। र सङ्घीय सरकारले राष्ट्रको पुँजी निर्माण, आत्मनिर्भर अर्थतन्त्र निर्माणका समग्र योजना नीति निर्माण गरेर सङ्घीय र प्रदेश सरकारहरूलाई त्यतातिर अगाडि लैजाने कामको एउटा नीतिगत नेतृत्व गर्नुपर्ने आवश्यकता आजको आवश्यकता हो। त्यसकारणले हामी आज यहाँ एकातिर आर्थिक समृद्धिको कुरातिर हामी जानु छ भने अर्को महत्त्वपूर्ण कुरा हामीले प्राप्त भएका उपलब्धिहरू, दाजुभाइ दिदीबहिनीहरू, हामीले जे प्राप्त गरेका छौँ प्राप्त भएको उपलब्धिलाई खोज्ने, यसलाई फेरि समाप्त पार्ने, फेरि निरङ्कुशतातिर तानाशाहीतिर लैजाने, फेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, फेरि मतलब सीमित व्यक्ति मुठीभर व्यक्तिहरूको हातमा शासन लैजाने प्रयत्न स्वरूप पराजित वर्ग, पराजित त्यो मतलब सामन्ती केही बाटहरू अहिले पनि लागिरहेका छन्। अहिले पनि उनीहरू सहारा खोज्दै देश र विदेश डुलिरहेका छन्। तर नेपाली जनता यति सचेत छन्, यति सङ्गठित छन्, त्यो कुरा अब सम्भव छैन, सम्भव हुने कुरा भएन। त्यस कारणले हामीले यसको रक्षा गर्ने प्रश्न आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसले प्राप्त गरेका जनयुद्धले प्राप्त गरेका जनआन्दोलनले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्ने प्रश्न आजको महत्त्वपूर्ण प्रश्न हो। त्यसको रक्षा गर्दा त्यसको नेतृत्व गर्ने नेताको पनि रक्षा, त्यसको नेतृत्व गर्ने पार्टीको पनि रक्षा, त्यसलाई अगाडि बढाउने जनताको पनि रक्षा, राष्ट्रको पनि रक्षा र ती अधिकारहरूको पनि रक्षा कुरा। यसको लागि राष्ट्रिय सहमति, राष्ट्रमा एउटा विकास निर्माण समृद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रका बारेमा एउटा राष्ट्रिय सहमतिको खाँचो छ। आज संविधानको विघटन गरेर होइन, प्रतिगमनको बाटोतिर बढेर होइन, यसलाई सुदृढ गर्दै, थप संशोधन गर्दै, थप विकसित गर्दै जनताका माग र आवश्यकताहरूलाई, कतिपय मागहरूलाई आज पुरा गर्दै अगाडि बढ्नु पर्दछ। यो आवश्यकता रक्षा गर्ने आवश्यकता छ। आज सबै जनता सचेत भएर यसको रक्षा गर्ने कुरामा लाग्ने होइन भने यो अधिकार फेरि खोसिन सक्छ। त्यसकारणले म सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यसको रक्षा गर्ने कुरामा हामी सचेत हौँ। आज मधेस प्रदेशमा आज त्यहाँको सरकारले छुट्टी दिएको छ। आज जनयुद्ध दिवस सरकारी स्तरबाट मधेस प्रदेशमा मनाइँदैछ। आज अध्यक्ष प्रचण्ड त्यहाँ मुख्य अतिथि भएर जानुभएको छ। मधेस प्रदेशका सरकारलाई म यहाँबाट हार्दिक आभार र धन्यवाद भन्न चाहन्छु। यो देशको परिवर्तन, यो देशको के अरे एउटा सामन्तवादका विरुद्ध मसाल बाल्ने, विद्रोह गर्ने एउटा ऐतिहासिक दिनलाई सरकारले आम जनतालाई बिदा दिएर एउटा उत्सवको रूपमा मनाइरहेको छ।
यो सबैले मनाउनु पर्ने आज आवश्यकता हो। सबै कतिपय स्थानीय पालिकाहरूमा त विगतदेखि मनाइँदै आइरहेका छन्। त्यसकारणले यो महत्त्वपूर्ण एउटा अवसर हो र आज यो अवसरमा यो पालिकाले जुन कार्यक्रम गरेको छ यो जनयुद्धको एजेन्डासँग जोडिएको एउटा कार्यक्रम हो। यो छुवाछुत र असमानताका विरुद्धको सङ्घर्षको रूपमा यो आजको कार्यक्रम हो। त्यसकारणले यो महत्त्वपूर्ण कार्यक्रमको लागि म यो पालिका सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यति भनिसकेपछि परिवर्तनको लागि जनताको साथ, जनताको सहयोग, जनतालाई अपिल गर्न सक्ने नेताको आवश्यकता पर्छ। यसको रक्षा गर्नको लागि त्यसको नेताको आवश्यकता पर्छ। आज त्यो नेतृत्व नेपाल कम्युनिस्ट पार्टी माओवादीले गर्दछ र नेपाल कम्युनिस्ट पार्टी माओवादीले आज अगाडि ल्याएको के नीति हो त भन्दाखेरि हामीले हाम्रो पार्टीभित्र समावेशी समानुपातिकताको कुरा गर्दा 35% महिलाहरूको प्रतिनिधित्व हामीले गराएका छौँ। 15% 13लाई 2 थप गरेर 15% महिलाको 33लाई थप गरेर के अरे 35% मुस्लिमको लाई हामीले 5% गरेर एउटा समावेशी समानुपातिक पार्टी निर्माण गर्ने अभियान हामीले अगाडि बढाएका छौँ र त्यो पार्टीमा पनि सरकारमा पनि सबै संरचनाहरू पनि हुनुपर्दछ भन्ने हाम्रो मान्यतालाई हामीले अगाडि सारेका छौँ एकातिर भने अर्कोतिर अहिलेको अघि हामी यहाँ आउँदै गर्दा धेरै धेरै जग्गाहरू बाँझै बाँझै देखिए, बाँझै बाँझै छन्। अघि यहाँ अध्यक्षज्यूले चिस्यान केन्द्र भनेर त्यहाँ मलाई कानेखुसी गर्दै गर्दा मैले उहाँलाई प्रश्न सोधेँ, चिस्यान केन्द्र के राख्नुहुन्छ भने मैले के राख्नुहुन्छ, त्यसमा राख्ने कुरा के हो भनेर मैले सोधेको थिएँ। हामीले 12,000 क्युबी रोपेका छौँ, कति हजार हामी अरू के एभोगाडो रोप्दैछौँ भन्नुभयो। 12,000 होइन 12 लाख रोप्नुपर्छ। चिस्यान केन्द्र बन्छ र बनाउनुपर्छ, त्यो आवश्यक छ, बनाउने हो। समृद्धिको कुरा आज आम किसानहरूलाई आज हामीसित भएको महत्त्वपूर्ण स्रोत भनेको भूमि हो, जमिन हो। जमिनको सही उपयोग गरेर आज किसानलाई साँच्चीकै सरकारबाट कुनै राहत, कुनै सहुलियत, कुनै सुविधा दिन सकिरहेको अवस्था छैन। नदिनुको कारणले आज युवाहरू विदेशिएको अवस्था छ, नदिनुको कारणले आज जग्गाहरू बाँझो रहिरहेको छ। त्यस कारणले अब त्यतातिर सरकारको ध्यान केन्द्रित छ। आगामी दिनहरूमा किसानहरूलाई कसरी राहत दिने, कसरी प्रेरित गर्ने, कसरी अगाडि बढाउने, युवाहरूलाई फेरि कोदालो समातेर आत्मनिर्भर भएर अगाडि बढ्न सक्नेलाई कसरी प्रेरित गर्ने भन्ने केही नीतिहरू छन्, केही सहुलियत ऋणका नीतिहरू छन्, केही अनुदानका नीतिहरू छन्, तर ती वास्तविक किसानका आइपुगिरहेका छैनन्। त्यसलाई पुर्याउने र किसानहरूको लाई सम्बोधन गर्ने कुराहरू हुनेछ। किसानले उत्पादन गरेका वस्तुहरू पालिका सरकारले खरिद गर्नका लागि प्रदेश र सङ्घीय सरकारले त्यो खालको कार्यक्रम बनाउनेछ कि पालिकाले अब खुर्सानी कुहिए भनेर होइन, खुर्सानी जिम्मा लिनुपर्छ पालिका सरकारले, अब प्याज जिम्मा लिनुपर्छ पालिका सरकारले, त्यो खालको नीति बनाइनेछ ताकि किसानहरू मर्कामा नपरुन्। दुधको जिम्मा लिनुपर्छ पालिका सरकारले, किसानले उत्पादन गरेका सामानहरू पालिका सरकारले जिम्मा लिने हो भने किसान उत्पादन गर्न तयार हुन्छन्। आज हामीले हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि, उत्पादनमुखी अर्थतन्त्र बनाउनका लागि आज हामी विदेशी ऋणमा चलेर, ऋणको भरमा चलेर, के अरे भन्सारको राजस्वको भरमा चलेर, रेमिटेन्सको भरमा चलेर सरकार चलिरहेको अवस्थाबाट आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने आजको हाम्रो अभियान हो। त्यसको लागि आम युवाहरूलाई म अपिल गर्न चाहन्छु, हाम्रा पाखुराहरू, हाम्रा दिमागहरू हामीले चलायौँ भने, एकसाथ चलायौँ भने हाम्रो देश छोटो समयमा आत्मनिर्भर बन्न सक्छ। हामी बनाउन सक्छौँ र बनाउनु पर्दछ। र हामी अब हाम्रा कोरिया, हाम्रा के अरे कतार, हाम्रा मलेसिया जाने युवाहरूले यहीँ फर्केर आएर फेरि त्यहाँ गर्ने कृषि फार्ममा गर्ने कामहरू यहीँ गर्ने खालको वातावरण बनाउनुपर्छ। त्यो खालको प्रविधिको, त्यो खालको सुविधाको विकास गर्ने कुरा हो। यतातिर विशेष गरी मैले मेरो ध्यान दिनेछु भन्ने कुरा यहाँसँग राख्न चाहन्छु। त्यो आर्थिक उत्पादन, रोजगार, आर्थिक उत्पादन समृद्धिको बाटो हामी बहुसङ्ख्यक किसान भएको देशमा किसानहरूलाई हामीले विशेष प्राथमिकता राखेनौँ भने गरिबी अन्त्य हुन सक्दैन, अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले किसानलाई प्राथमिकता राखेर आगामी कार्यक्रममा बन्ने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। उत्पादनले मात्रै हुँदैन, उत्पादनको सँगसँगै सामाजिक सांस्कृतिक रूपान्तरण अभियान पनि चल्नुपर्छ। सामाजिक सांस्कृतिक रूपान्तरण अभियान यो एउटा सामाजिक रूपान्तरणको अभियान हो। यहाँ अहिले छुवाछुत मुक्त घोषणाको कार्यक्रम त्यही कार्यक्रम हो। यो कार्यक्रम त्यति मात्रै होइन, यो समाजमा भएका सबै विभेदहरू, महिलाहरूमाथि अहिले पनि विभेद छ, महिलाहरूमाथिका विभेद, बालबालिका भएका विभेद, दलितमाथि भएका विभेद, वृद्ध वृद्धाहरूमाथि हुने अपहेलना, अपाङ्गता भएका व्यक्तिहरू अपना तमाम तमाम खालका विभेदहरू जो छन् ती विभेदहरूलाई अन्त गर्नका लागि त्यसको नेतृत्व गर्नुपर्छ स्थानीय सरकारले।
त्यो सामाजिक सांस्कृतिक रूपान्तरणको अभियानको नेतृत्व पालिका सरकारले गर्नुपर्छ र समाजमा अहिले पनि भ्रष्टाचार, अपारदर्शिताका समस्याहरू छन्, त्यसको पनि नेतृत्व गर्नुपर्छ। आम जनतालाई सचेत गर्नुपर्छ, त्यसका विरुद्ध सङ्गठित गर्नुपर्छ, त्यो खालको आन्दोलन अगाडि बढाउनुपर्छ र मात्र यो देश बन्न सक्छ, बनाउन सकिन्छ। यतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसकारण सामाजिक सांस्कृतिक रूपान्तरण अभियानलाई पनि सँगसँगै लैजानुपर्छ। यो पालिकाको कार्यक्रम नीति मैले अघि यहाँ दिनुभएको छ, पुस्तक मैले हेरेँ, त्यहाँ म धन्यवाद दिन चाहन्छु। उहाँले कृषि क्षेत्रमा केही प्राथमिकता दिनुभएको रहेछ, कृषि क्षेत्रलाई अलिकति बढावा दिनुभएको रहेछ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तर त्यसलाई विस्तार गर्दै जानुपर्ने आवश्यकता छ र भावी दिनमा पनि त्यसमा अझ थप प्रदेश, सङ्घ र स्थानीय पालिका मिलेर यो कृषि क्षेत्रबाट हामीले हाम्रो देशको अहिले आयातित वस्तुहरूलाई प्रतिस्थापन गर्ने हो भने यही क्षेत्र महत्त्वपूर्ण कुरा हो। किनभने यो सदाकाल चाहिराख्ने कुरा हो, यो विकसित भएर अर्को हुने कुरा होइन। अनाज विकसित भएर अर्कै हुने होइन। अनाज आज कम्प्युटर विकसित भएर, प्रविधि विकसित भएर अरू अरू भइसक्यो है। आज नयाँ नयाँ प्रविधिहरू आएको छ, तर अनाज अनाजै रहन्छ, खाद्य वस्तु तरकारी तरकारी रहन्छ, फलफुल फलफुलै रहन्छ। यो विकसित भएर विस्थापित हुने पनि होइन, नयाँ आएर विस्थापित हुने पनि होइन, मात्रै यसको गुण यसको मात्रामा थपघट हुने कुरा मात्रै हो। त्यस कारणले ततातिबाट अगाडि बढ्नुपर्छ। अब भोजपुर जिल्ला म रुकुममा जन्मेको मान्छे हुँ। रुकुम कर्णाली प्रदेशमा पर्दछ। कर्णाली प्रदेशका धेरै विकट जिल्लाहरू छन्। मैले अहिले होइन, कर्णालीको कुरा गर्दा पूर्वी पहाडमा आएर मैले कतिमा आएको थिएँ, 54 साल 68मा म भोजपुरको सदरमुकाममा आएको थिएँ। मैले भनेको थिएँ यो पूर्वको कर्णाली हो, भोजपुर पूर्वको कर्णाली हो, म पश्चिम कर्णालीको मान्छे हुँ। त्यस कारणले हाम्रा दुःख सुखसँग समान अवस्था छ, समान अवस्था छ। अघि मान्यजीले भन्नुभयो जस्तै भोजपुरका जनताले जस्तै रुकुमका जनताले पनि सधैँ बाटो मोटर चढ्न पाउँदैनन्, उनी पनि यस्तै पुल नपाएर धेरै घुम्छन्, धेरै समस्याहरू छन्। यी तमाम समस्या छन्। यो समस्यालाई हामी समाधान गर्ने हो, समस्या छन् भनेर होइन, समाधान गर्ने हो। समाधान गर्नका लागि अब हाम्रो अहिले हामी जनप्रतिनिधिको हैसियतले, हामी सरकारको एउटा प्रतिनिधिको हैसियतले समाधान गर्ने बेला आएको छ। त्यो गर्ने प्रतिबद्धता म यहाँहरूसँग गर्न चाहन्छु। जहाँसम्म यहाँको पुलको कुरा छ, मैले मध्य पहाडी लोकमार्गमा पश्चिमतिर जाने पुलहरू यस्तै अवस्था थिए। यो कुरा मैले पछि थाहा पाएँ, मान्यजीले पछि भन्नुभयो मलाई है। त्यहाँको पुल अवस्था यस्तै थियो। मैले त्यो बाटोमा हिँड्दै त्यहीँबाट सडकलाई फोन गरेँ, त्यहीँबाट ठेकेदारलाई फोन गरेँ र काठमाडौँ आइपुग्दासम्म एक दर्जन पुलहरू अल्पत्र थिए र सडक विभागमा बसेर ठेकेदारलाई र सडक विभागलाई बसालेर म समेत बसेर हस्ताक्षर गरेर कति दिनमा कसरी सक्ने कागज गराएर छोडेपछि ती पुलहरू अहिले निर्माण भएको अवस्था छ। अझ एउटा त मैले सकिनँ, बाँकी नै छ। यो पुललाई पनि म काठमाडौँ फर्केपछि एक हप्ताभित्र सम्बन्धित निर्माण कम्पनीलाई, सडक विभागलाई बोलाएर हस्ताक्षर गरेर त्यो हस्ताक्षर गरेर कागज तपाईँहरूलाई पठाइदिन्छु। यहाँ काम सुरु हुने वातावरण बनाउँछु। त्यो कामको अनुगमन गरेर तपाईँहरूले हप्ताको रिपोर्ट गर्नुहोला। फेरि फेरि छुटेर जाला, त्यो गर्दैन भने नयाँ ढङ्गले टेन्डर गरेर अगाडि बढाउने कुरा भए पनि म लागि पर्नेछु। यो पुल तपाईँको छिटोभन्दा छिटो होइन, एक डेढ वर्षभित्रै तपाईँहरू मोटर चल्ने अवस्थामा लैजानुको लागि म लागि पर्नेछु। यो कुरा त्यसको लागि आवश्यक पैसा, बजेट के अभाव छ भने म त्यसको व्यवस्था गर्ने कुरा स्वतः गर्नेछु। त्यो कुरा म भन्न चाहन्छु। अरू यहाँहरूले भन्नुभएका त्यो फाइल दिनु त मलाई, तपाईँको फाइल कहाँ गयो? यो चाहिँ यहाँहरूले अरू भन्नुभएका रानीटार, पाँचा, नागी, चखेटा सडक कालोपत्रे भन्नुभएको छ। यो सडकहरू अवश्य पनि हामीले कालोपत्रे गर्नुपर्ने आवश्यकता छ। त्यसो नगर्दा हाम्रो समय पनि खर्च भइरहेको छ र अनेक धेरै समस्या पनि हामीले खेपिरहेका छौँ। त्यसको लागि आगामी योजना निर्माण गर्दा मैले अहिले के भनेको छु भने कार्यक्रमहरू सडक भौतिक योजना मन्त्रालयलाई मैले के अहिले योजना दिएको छु भने कुन सडक कसले गर्ने हो, सङ्घीय सरकारले गर्ने सडक कतिवटा हो, कस्तो सडक हो, प्रदेश सरकारले गर्ने कस्तो सडक हो, कतिवटा हो। स्थानीय सरकारले सक्दैन। स्थानीय सरकारले सडक खाल्डो पर्यो भने पुर्ने हो। स्थानीय सरकारले सडकमा के अवरुद्ध आयो, पहिरो आयो भने फाल्ने हो, सानो पहिरो छ भने सरकारले गर्न त्यति सक्छ। स्थानीय सरकारले सबै सडक बनाउन सक्दैन। त्यसकारण ग्रामीण सडक निर्माण गर्ने योजना 3 वर्षदेखि अघि यहाँ हाम्रो एमालेको नेताले भन्नुभयो त्यसो नगर्ला भनेर 3 वर्षदेखि स्थानीय सहर सडकहरू कालोपत्रे गर्ने भन्ने प्रस्ताव अर्थ मन्त्रालयमा थन्किएको रहेछ। म अर्थ मन्त्रालयमा गएपछि त्यो योजना कहाँ गयो होला, स्थानीय सडक कालोपत्रे गर्ने सडक कता कता गयो होला पनि खोजेँ। खोज्दाखेरि त्यसको गुह्य कुरा के रहेछ भन्दाखेरि त्यो डोनरले दिने पैसा हो है, विदेशीले दिने पैसा हो। विदेशीको कुरा के रहेछ, तल दे, यो प्रदेश सरकारलाई दे भन्दो रहेछ, सङ्घीय सरकारले दिन्न भनेर मुठी पारेर राख्दो रहेछ। त्यसैमा 3 वर्ष बितेछ। 3 वर्षमा बाटो बनिसक्नुपर्ने बेला त्यही लफडामा रहेछ। मैले त्यो फाइल खोजेर मैले लेखेँ, यो तल प्रदेशलाई दिने भनेर लेखेर पठाइदिएँ है। त्यसपछि आएर सङ्घीय सरकारका कतिपय मन्त्रालयहरू यो दिनुहुन्न भनेर म कहाँ आएका थिए। मैले सङ्घीयताको विरोधीको आवाज म सुन्दिनँ, यो तुरन्त दिनुपर्छ भनेर अहिले त्यो तल दिने कुरा भएको छ। स्थानीय सडकहरू कालोपत्रे गर्ने अब प्रक्रिया यो वर्षदेखि सुरु हुन्छ। त्यस अन्तर्गत यो सडक पनि त्यसभित्र पारेर हामी अगाडि बढाउनेछौँ। यो कुरा म यहाँलाई राख्न चाहन्छु। त्यसकारणले अहिले त्यस्तै योजनाहरू तल प्रदेश सरकारलाई त्यो दिएर प्रदेश सरकारमा चाहिँ कार्यान्वयन गर्ने, स्थानीय सरकारलाई कालोपत्रे गर्ने सडकको जिम्मा अहिले दिने अवस्थामा हामी छैनौँ, दिनु पनि हुन्न, तपाईँहरूले माग्नु पनि हुन्न। त्यो अहिले तपाईँहरू गर्न सक्ने अवस्था पनि होइन, हाम्रो जनशक्ति पनि छैन, हाम्रो अहिले त्यो छैन। अहिले अरू कामहरू गर्ने हो स्थानीय सरकारले। त्यसकारणले कुन सडक कसले गर्ने भनेर कार्य विभाजन अहिले हुँदैछ। विद्यालयहरू कस्ता बनाउने, कतिवटा बनाउने, कतिवटा विद्यालय हामीलाई आवश्यक छ, कति विद्यार्थी भन्ने कुरा पनि शैक्षिक क्षेत्रमा त्यो कुरा पनि अहिले त्यसको नक्साङ्कन गरिँदैछ। त्यसको आधारमा विद्यालयहरू निर्माण गरिनेछ। र यी विद्यालयहरूलाई तपाईँहरूले यहाँ क्याम्पस त बनाउने भन्नुभयो, मैले अध्यक्षलाई सोधेँ के विषय, उहाँले भन्यो आर्ट। मैले हुँदैन भने, हुँदैन भनेको छु, हुँदैन पनि तपाईँहरूलाई पनि भन्छु म, त्यो हुँदैन। किनभने हामीले के अरे एउटा यहाँ अरू क्याम्पसहरू छन्, कतिवटा छन् भोजपुरमा क्याम्पस, र कतिवटा क्याम्पसमा आर्ट पढाइराखेको छ। नयाँ विषय चाहियो, नयाँ विषयको क्याम्पस बनाउनु पर्यो। यहाँ खेती गर्दै हुनुहुन्छ, कृषि चाहियो, यहाँ अन्य उद्योग खालको पर्यटन पढ्ने चाहियो, अरू विषय प्राविधिक विषय चाहिए, वाणिज्य विषय हुन्छ अथवा म्यानेजमेन्टको विषय हुन्छ, किन त्यो सबैमा काम लाग्छ। ती विषयहरूमा जाउँ भनेको छु मैले क्याम्पस बनाउनुको लागि। तर क्याम्पस बनाउने, परीक्षाको लागि परीक्षा दिने, पासको लागि पास हुने खालको क्याम्पस बनाउने होइन। यतातिर पनि ध्यान दिनु पर्नेछ। म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। र अर्को कुरा हामीले के अरे अर्को कुरा अहिले शिक्षाको सन्दर्भमा हामीले गर्नुपर्ने कुरा के छ भने, अब यहाँ मलाई थाहा छैन विज्ञानको पढाइ हुन्छ कि हुँदैन, अरे उसको विज्ञान पढाइ हुन्छ यहाँ, साइन्स छैन। हेड सर कहाँ हुनुहुन्छ? अब यहाँको अभिभावक भनौँ न, पालिका अध्यक्ष, विज्ञान विषय सुरु गरौँ। यहाँ विज्ञान विषय सुरु गर्नुहोस् र विज्ञानमा आधारित अरू प्राविधिक विषयहरू पढ्नको लागि जग तयार गर्नु पर्यो। त्यो विषय यहाँ सुरु गर्नु पर्यो। त्यसको लागि आवश्यक सहयोग हुनेछ, गरिनेछ। त्यसो गरियो भने त्यसको लागि शिक्षकहरूको समस्या छ भने अहिले मैले प्रतिस्थापन विधेयक मार्फत एउटा कार्यक्रम ल्याएको छु। आजै पनि मैले भनेको थिएँ, कोर्सलाई डिजिटल माध्यमबाट हामीले यहाँ भर्चुअल माध्यमबाट पढाउने व्यवस्था हामी गर्नेछौँ। यहाँको शिक्षकहरू साथीहरूले सहजीकरण गर्नुहुनेछ। त्यहाँ सेन्टरबाट सिधै पढाउने, प्रदेशमा एउटा सेन्टर निर्माण गर्ने, त्यहाँबाट सिधै पढाउने व्यवस्था गर्ने गरी हामीले तयारी गरिरहेका छौँ। त्यो तरिकाले पनि हामीले पढाइलाई अझ गुणस्तर राम्रो बनाउन सकिन्छ र प्राविधिक शिक्षालाई पनि त्यसरी हामी माटोसँग जोडेर, यहाँको आवश्यकतासँग जोडेर हामी अगाडि बढाउन सक्छौँ। त्यतातिरबाट हामी लैजाउँ र शिक्षालाई सुधार नगरिकन यो अन्य परिवर्तन सम्भव छैन। शिक्षालाई प्राथमिकता राखेर जानुपर्नेछ। शिक्षक सङ्गठनले यहाँ अघि माग पनि राखेको छ, शिक्षामा बजेटको कुरा गरेको छ, ती कुरालाई ध्यान दिइनेछ। त्यस कारण शिक्षा, स्वास्थ्य, रोजगार तिनवटा प्रमुख कुराहरू हुन्। रोजगार जति पनि हामी सृष्टि गर्न सक्छौँ। रोजगार कागतीको मात्रै तपाईँले खेती गरेर 1000 कागतीको बिरुवा रोप्नुभयो र हुर्काउनु भयो भने पर्याप्त मात्रामा 5 जनालाई तपाईँलाई रोजगार पुग्छ। त्यस्तै गरी क्युबी खेती गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, त्यसबाट त्यस्तै पर्याप्त रोजगार हुन्छ। बेसार, अदुवा लगायतका तमाम कुराहरू खेती गरेर यहीँ साना उद्योगहरू बनाएर हामी यहीँ प्याकेट गरेर पठाउन सक्ने अवस्था छ। त्यस कारणले कृषिलाई साना उद्योगसँगै जोड्नुपर्छ, साना साना उद्योगको विकास गर्नुपर्छ। त्यो विकास गर्ने कुरामा पनि यहाँहरूलाई म अनुरोध दिन्छु। केही पालिकाहरूले यो कार्यक्रम गरेका छन्, तपाईँहरूले गरेका काम अरू पालिकाहरूले गरेका तपाईँहरूले सिक्ने कुराहरू पनि म यहाँहरूलाई दिन्छु। त्यसको लागि आवश्यक सहयोग नीतिमा निर्माणमा हामी गर्नेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। अब भोजपुर जिल्ला एउटा यहाँको जनताको यहाँको बसोबासको हिसाबले, यहाँको भाषा संस्कृतिको हिसाबले र यहाँको भौगोलिक बनावटको हिसाबले अत्यन्त महत्त्वपूर्ण जिल्ला छ। यो महत्त्वपूर्ण जिल्ला छ र विविधतायुक्त एउटा जिल्ला छ। यो जिल्लामा जो नेतृत्व तपाईँहरूको हुनुहुन्छ अहिले सुदन राईजी जो प्रतिनिधिको रूपमा हुनुहुन्छ, अरू सबै पार्टीका यहाँ साथीहरू अघि मैले यहाँ आफ्नो वक्तव्य दिनुभएको सबै पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। एकताबद्ध भएर प्रगतिको बाटोमा, उन्नतिको बाटोमा, जनताको पक्षमा, संविधानको पक्षमा, त्यसको रक्षा गर्ने प्रश्नमा कोही विमति छैन, विमति हुँदैन। शहीद सबका साझा हुन्। अघि के कारणले उहाँलाई त्यस्तो भयो मलाई थाहा छैन, मलाई थाहा हुने कुरा भएन। हामी मात्रै आएर माला लगाए आइहाल्यो, अरू कार्यक्रम माथि भएन। सायद अहिले गएर उहाँले फेरि मेरै अगाडि माल्यार्पण गर्नुहुनेछ, म उहाँलाई आग्रह गर्छु है। त्यो कुरा कमी कसैले गरेको भए सच्याउनु हुन पनि आग्रह गर्न चाहन्छु। यो जनयुद्ध सबैको, शहीद सबैको, यो परिवर्तन सबैको, कुनै पार्टी विशेषको होइन। त्यस कारणले हामी त्यसरी साझा रूपले लिनुपर्छ। लिने कुरामा यहाँहरूको जो महत्त्वपूर्ण भनाइ आएको छ त्यसलाई म स्वागत नै गर्न चाहन्छु। र तपाईँहरूको एउटा राजनैतिक सहमतिका आधारमा, यहाँ सहमतिका आधारमा प्रतिस्पर्धामा चुनावमा त आफ्नो ढङ्गले जाने कुरा छँदैछ। चुनावमा पार्टीलाई आफ्नो श्रेष्ठ साबित गर्न आफ्ना नीति कार्यक्रम योजना आफ्ना व्यवहारहरू मार्फत जनतामा जाने कुरा छँदैछ। त्यसमा त्यो एउटा क्षणको कुरा हो, सधैँ प्रतिस्पर्धा हुँदैन। फेरि बाँकी 4 वर्ष सहकार्य हुन्छ। 4 वर्षसम्म फेरि हामी सहकार्य गरेर एकता गरेर अगाडि जानुपर्छ। त्यो एकता निर्माण गर्ने कुरामा हामी लागौँ, पछाडि हटेर होइन, प्रतिगमनतिर गएर होइन।